ल एक्सन।
ल, एक्सन। चस्मा निकाल्नुहोस्, आँखा मार्नुहोस्। ल,
हेलो, म देशु गोले स्कट नेपालबाट आइरहेको छु र स्कट नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आम श्रोताज्यूहरूलाई चाहिँ म देशु गोलेको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु र स्कट नेपाललाई धेरैभन्दा धेरै लाइक अनि सब्सक्राइब गरिदिनु होला र मलाई पनि फलो गर्नुहोला। देशु गोलेको युट्युब देशु गोले इन्टरटेनमेन्ट छ र देशु गोलेको गीतलाई पनि धेरै लाइक, सब्सक्राइब अनि भ्युज गरिरहनु होला भन्ने चाहिँ एकदमै म धेरैभन्दा धेरै आशा गर्दछु र यहाँहरूलाई यति भन्दै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, तपाईँलाई स्वागत छ स्कट नेपाल.कममा। तपाईँले हेर्दै हुनुहुन्छ हाम्रो च्यानलमा। आज हामीसँग बेलायतबाट एउटा यस्ती कलाकार हुनुहुन्छ जो गीत सङ्गीतको माहौलमा एकदमै अहिले चाहिँ चर्चामा आउनु भएको छ। आज हाम्रो उहाँकी यो साङ्गीतिक क्षेत्रको सिलसिलामा एउटा सुटिङ कार्यक्रममा हामी आबद्ध भएका छौँ। गीतको नाम छ जोडौ जोडौ घर। यो चाहिँ हाम्रो देशु गोलेजीको एल्बम हो। छिट्टै तपाईँको सामु बजारमा आउनेछ, छिट्टै युट्युब च्यानल मार्फत।
बजार।
म यहाँ देशु गोलेज्यूलाई स्वागत गर्न चाहन्छु। नमस्कार देशु गोलेज्यू।
हजुर नमस्कार, नमस्कार भाइ, अनि सम्पूर्ण दर्शकलाई पनि नमस्कार गर्न चाहन्छु म देशु गोलेको तर्फबाट। धन्यवाद निम्ताउनु भएकोमा।
दिजु, थोरै बताइदिनुहोस् न, आज तपाईँको यो सुटिङ भइरहेको रहेछ, यो बेलायतको कुन ठाउँमा होला, कसरी भइरहेको छ अनि के के अभिलाषाहरू राख्नु भएको छ?
आज चाहिँ मेरो गीतको सुटिङ भइरहेको छ यो बेलायतको चाहिँ हामी बर्मिङहाम अनि बर्मिङहामदेखि वेस्ट ब्रमिच अनि वेस्ट ब्रमिचको पनि यो डार्टमथ पार्क भन्ने ठाउँमा चाहिँ हाम्रो एकदमै राम्रो सुटिङ भइरहेको छ। यो सुटिङ चाहिँ मैले चाहिँ मेरो छिमेकी भाइ टिका अधिकारीज्यू र जानकी सिन्झाली नानीबाट चाहिँ गरिरहेको छु, उहाँबाट लिइरहेको छु।
सिन्जाली।
अनि आशा छ फ्युचरमा यो गीतले निकै नै राम्रै मार्केट लिन्छ होला भन्ने, किनकि उहाँहरूको पनि एकदमै हार्ड वर्किङ छ होइन, यसमा एकदमै मिहिनेतहरू छ। अनि यो गीत पनि लोक प्याटर्नमा छ। आशा छ सम्पूर्ण श्रोतावृन्दहरूले चाहिँ मन पराइदिनुहुन्छ भन्ने मैले
उहाँले भनेको यही हो क्या, पर्फेक्ट छ। किनभने यो तिम्रो चाहिँ बलिउड हलिउड यिनी चल्छन् क्या धेरै क्लोजअप।
ठुलो जिज्ञासा राखेको छु।
धेरै धेरै धन्यवाद दिजु यो अपडेटको लागि। अब आजको सुटिङ सम्बन्धीको गीत थोरै यसको एक टुक्का सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हुन्छ, आजको गीतको बोल छ जोडु जोडु घर होइन, म एक लाइन गाएर सुनाइदिन्छु होइन। जोडु जोडु लाग्दैछ घर, किन हो र हो हो किन हो र हो, जोडु जोडु लाग्दैछ घर, जोडु जोडु लाग्दैछ घर, लाउरे भन्छ लैजान्छु सहर, जाउँ कि नजाउँ भन साथी हो, हुन्छ जाँदा हुन्छ है। यति नै भन्न चाहन्छु होइन, यति नै गाउन चाहन्छु।
एकदमै मिठो स्वर रहेछ हजुरको, यस्तो मिठो गीत सङ्गीतको माहौलमा रमाइरहनु भएको छ।
हजुर, यो गीत चाहिँ मैले यहाँ युकेमै हुँदाखेरि लेखेको गीत हो होइन। अनि मैले चाहिँ यो गीत चाहिँ हाम्रो अर्जुन पोखरेल भाइद्वारा चाहिँ सङ्गीत लिएको छु होइन। अनि यो गीत बनाउँदा पनि निकै मैले मिहिनेत गरेको छु, समयहरू स्पेन्ड गरेको छु होइन। त्यसै गरेर आज चाहिँ हाम्रो यो सुटिङमा चाहिँ धेरै राम्रो राम्रो भाइ बहिनीहरू पनि मैले चाहिँ जम्मा गरेको छु होइन। उहाँहरूलाई चाहिँ ग्रेट चान्सहरू दिइरहेको छु होइन। आशा छ मलाई सबै यहाँको दिदीभाइ दाजुबहिनी होइन सबैले चाहिँ मलाई साथ दिनुहुन्छ भन्ने चाहिँ मैले धेरैभन्दा धेरै आशा लिएको छु र उहाँहरूको एकदमै आशावादी भएर पनि बाँच्नेछु। धन्यवाद।
दिजु, हजुर चाहिँ बेलायतमा बसेको धेरै पृष्ठभूमितिर लागौँ, हजुरको जन्म कहाँ भयो अनि कसरी यो गीत सङ्गीतको माहौलमा आउनुभयो, बेलायतमा कति वर्षदेखि बस्नु भएको छ, थोरै जानकारी दिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
हजुर वर्ष भयो।
अहिले म यो गीतको बारेमा, सङ्गीतको बारेमा लागेको चाहिँ म वास्तविकमै भन्ने हो भने चाहिँ मेरो सानो उमेरदेखि नै हो होइन। तर बिचमा चाहिँ अब मेरो धेरै ग्याप भयो, किनकि मेरो अब फ्यामिली को कारणहरूले गर्दाखेरि छ त्यहाँनिर। अनि अहिले चाहिँ अलिकति म फ्यामिलीबाट चाहिँ छुटकारा पनि छु होइन। त्यो कारणले चाहिँ फेरि मेरो साङ्गीतिक यात्रालाई चाहिँ निरन्तर दिउँ कि भन्ने चाहिँ मैले सोचेर फेरि म यो फिल्डमा चाहिँ आएको छु। हजुर
पछिल्लो समयमा तपाईँको एउटा गीत एकदमै चर्चामा आएको थियो, चर्चित कलाकारहरूको अभिनय पनि देखा परेको छ त्यो गीतमा। त्यो गीतको बारेमा थोरै जानकारी दिनुहोस् न, एक टुक्का गीत सुन्न मिल्छ कि?
हजुर, अवश्य मिल्छ। त्यो गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानलबाट छ। अनि त्यो गीत चाहिँ अहिले पनि त्यो गीतले चाहिँ एकदमै राम्रो मार्केट लिइराखेको छ। अब मैले मेरो युट्युब खोलेको वर्ष दिन जस्तो भइसक्यो होइन, तर त्यो मेरो युट्युबबाट चाहिँ एकदमै राम्रो, मेरो लागि चाहिँ एकदमै राम्रो हो कि एकदमै ठुलो उसले चाहिँ मार्केट लिएको हो। किनकि म एकदम नयाँ मान्छे हो, मेरो नाम पनि कतिलाई थाहा थिएन होइन, छरछिमेकीहरूलाई पनि, र एकदमै आफूलाई गौरव पनि ठान्छु होइन, आफूले काम गरेकोमा म खुसी पनि छु। त्यो गीतको चाहिँ म एक लाइन चाहिँ गाएर सुनाइदिन चाहन्छु। आशा छ उहाँहरूले पनि मन पराउनुहुन्छ भन्ने। हस् त। सायद मलाई बनाए होलान् दैवले पनि, सायद मलाई बनाए होलान् दैवले पनि, जुनी जुनी तिम्रो मात्रै मान्छे होस् भनी, सधैँ सधैँलाई मेरो माया तिमीलाई। Thank you.
एकदमै मिठो यो गीत रहेछ, कति रमाइलो गीत होइन। धेरै दर्शकहरूले चाहिँ देशु गोले को हुनुहुन्छ भनेर सायद चिन्नु पनि हुँदैन होला। अब भर्खर भर्खर यो साङ्गीतिक क्षेत्रमा लागि पर्नु भएको छ। दिजु, तपाईँको आफ्नै युट्युब च्यानल छ, त्यसबारेमा दर्शकहरूलाई जानकारी दिनुहोस् ताकि उहाँहरूले पनि त्यो भिडियोहरू हेर्न पाउनुहुनेछ।
हजुर, मेरो युट्युब को बारेमा भन्नुपर्दा चाहिँ मेरो युट्युबको नाम पनि देशु गोले इन्टरटेनमेन्ट छ। आशा छ उहाँहरू कतिले थाहा पाउनु भएको छ, कतिले थाहै नपाएको पनि हुनसक्छ होइन। र उहाँहरूको लागि चाहिँ देशु गोले इन्टरटेनमेन्ट पुरै टाइप गरिराख्नु पर्दैन युट्युबमा चाहिँ, जस्ट देशु गोले टाइप गर्नुभयो भने चाहिँ फर्रै मेरो चाहिँ गीतहरू निक्लिनेछ होइन। अनि हेरिदिनु होला, लाइक सब्सक्राइब कमेन्टहरू दिनु होला, जे जस्तो हजुरहरूले फिल गर्नुहुन्छ होइन, त्यो कुरा चाहिँ म स्वीकार गर्नेछु। किनकि कमी कमजोरी त सबैमा नै हुन्छ होइन, कोही पनि पर्फेक्ट भइँदैन, कोही पनि पर्फेक्ट भएर त जन्मिँदैन होइन, गल्ती भएर नै हामी मानिस हुन्छौँ भन्ने चाहिँ मलाई लाग्छ। अनि आशा छ फ्युचरमा मैले यहाँहरूको साथ सहयोग अनि माया पाइरहन्छु भन्ने चाहिँ। र यति भन्दै स्कट नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकज्यूहरूलाई चाहिँ म देशु गोलेको हृदयदेखि मनैदेखि एकदमै धन्यवाद अनि नमस्कार भन्न चाहन्छु। र हाम्रो टिका अधिकारी भाइज्यूलाई पनि नमस्कार भन्न चाहन्छु।
अरू कि हाम्रो दर्शकहरूलाई भन्न चाहनुहुन्छ कि?
धन्यवाद। दर्शकहरूलाई अरू मैले भन्न चाहन्छु भन्दाखेरि पनि अब मेन चाहिँ मेरो बिजनेस भने पनि होइन, मेरो जे भने पनि अहिले चाहिँ म यो साङ्गीतिक क्षेत्रमा चाहिँ एकदमै निरन्तर छु, एकदमै म चाहिँ गहिरिएर लागिरहेको छु। ममा सबै कुराहरू पर्फेक्ट छ छैन होइन, छैन होला होइन, तर उहाँहरूले मलाई मन पराइदिनुहुन्छ होइन, मलाई फलो गरिदिनुहुन्छ भन्ने चाहिँ मैले स्टिल सोचिरहेको छु, सम्झिरहेको छु होइन। उहाँहरूको माया पाऊँ भनेर चाहिँ म एकदमै रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद भाइ।
धन्यवाद दिजु यो समयको लागि।
हजुर, हस् भाइ, एकदम नमस्कार, मबाट पनि धन्यवाद।
हस्त नमस्कार। ल एक्सन।
रमाइलो भयो नि त।
अलि भएन। जोडौँ जोडौँ लाग्दैछ घर, किन हो र भन भन किन हो र, हो जोडौँ जोडौँ लाग्दैछ घर,
उहाँले भनेको यही हो क्या, पर्फेक्ट छ। किनभने यो तिम्रो चाहिँ बलिउड हलिउड यिनी चल्छन् क्या धेरै क्लोजअप।
Close up all the time.
यसमा इभन यतिको लिन्छन् कि आजभोलि एकदम। यो चाहिन्छ, पहिला यो आउँछ, त्यसपछि थोरै वाइट छ, त्यसपछि अलिक तल गयो, तिनवटा ठ्याक्कै चाहिन्छ सिक्वेन्स।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।